हेलो गाइसहरू, के छ त तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ? कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्दै भए पनि पक्कै पनि तपाईँहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि गरिरहेको छु। यतिखेरको बसाइमा भने टक्क लगाएर के के गर्दै हुनुहुन्छ अनि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर गर्नुहोला र भिडियोलाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु सबैजनाले। अनि आजको बसाइमा भने टक्क लगाएर टक्क यहाँ दाल भात टक्क यहाँ यसरी चाहिँ खाने योजना रहेको छ। टक्क लगाएर यसरी खाइन्छ है त। आज चाहिँ टक्क लगाएर चाहिँ टक्क लगाएर यसरी भात खाइन्छ। अनि टक्क लगाएर यहाँ चाहिँ काँक्रो हालिन्छ, टक्क लगाएर यहाँ कागती पनि हालिन्छ हैन। टक्क लगाएर चाहिँ यहाँ खुर्सानी पनि टक्क लगाएर हालिन्छ यहाँ। यसरी यसरी मजाको चाहिँ दाल भात प्लस माछा पनि खाइन्छ है आज। टक्क लगाएर यसरी दाल छ, दाललाई पनि टक्क लगाएर यसरी हालिन्छ यहाँ मजाले दाल, टक्क दाल पनि हालियो त। अब टक्क लगाएर फेरि माछा पनि हालिन्छ, टक्क माछा पनि टक्क टक्क हालिन्छ अनि मजाले खाइन्छ। दाल भात माछा स्पेसल तरिकाले चाहिँ खाइन्छ है त। यसरी चाहिँ खाइन्छ। टक्क लगाएर तपाईँहरूले पनि यसरी चाहिँ खान सक्नुहुन्छ भन्न चाहन्छु। टक्क लगाएर चाहिँ कागतीलाई यसरी मिचेर यहाँ मजाले स्पेसल तरिकाले अनि खाइन्छ मजाले। हेर्नुहोस्, टक्क लगाएर यो भित्रिएर पनि फालिदिनुपर्छ, सबै भित्रिएको भाग पहिला फाल्नुपर्छ अनि मात्र खानुपर्छ है त। ल टक्क लगाएर खाइयो। माछा पनि मजाले खाइन्छ यहाँ, यस्तो छ माछा छ नि। माछा भने एकदम होसियार तरिकाले खानुपर्छ, किनभने यसको काँडा चाहिँ एकदम ठुलो हुन्छ, त्यो भएर होसियारले खानुपर्छ। यो टक्क लगाएर यसरी खाइन्छ त। यो ठुलो ठुलो माछा हो, त्यो भएर यसलाई मजाले होसियारसँग खानुपर्छ। सानो माछा त काँडासहित पनि खान सकिन्छ, तर यो एउटा एकदम ठुलो छ, त्यो भएर अलिक गाह्रो हुनसक्छ।
यसको त काँडा यत्रो हुन्छ है त, धेरै ठुलो हुन्छ यो। यो बिज्यो भने त मान्छेलाई खतराको पार्छ। त्यो भएर यो त एकदम होसियारसँग खानुपर्ने अवस्था आएको छ। तपाईँहरू पनि यसरी होसियारसँग खान सक्नुहुन्छ। यसरी चाहिँ मजाले खाइन्छ। हेर्नुहोस्, यसरी तपाईँहरू पनि मजाले चाहिँ नि खान सक्नुहुन्छ है त। यो ठुलो माछा भएकोले काँडा एकदम खतरा छ यसको। एकदम होसियार भएर खानुपर्छ यो ठुलो माछा त। र यसरी यस्तो मजाले खाइयो। तपाईँहरूले पनि यसरी खानुहोला। कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला।
भिडियोलाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु। आगामी बसाइमा फेरि पुनः भेट हुने बाचा गर्दै आजको बसाइबाट पनि छुट्टिन चाहन्छु। हस्त नमस्कार है त।